नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। जतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका समकक्षी निकोलस मादुरोलाई आफ्नो डेल्टा फोर्सले पक्राउ गरेर अमेरिका ल्याउँदै गरेको मिडियामा आएर ब्रिफिङ गर्दै थिए, उनको हावभाव, अनुहारको चमक, रवाफिलो लवजले सुपर पावरको घमण्ड झनै माथि पुगिरहेको झल्किन्थ्यो। उनी आफ्ना सेना, गुप्तचर एजेन्सी, यो अपरेसनमा सहभागी हर कोहीलाई विश्वकै उत्कृष्ट भन्दै प्रशंसा र धन्यवाद दिइरहेका थिए। विशेष गरी आफ्नो जस्तो डेल्टा फोर्स र इन्टेलिजेन्स विश्वमा अन्त कतै नभएको, यस्तो खालको अपरेसन विश्वले कहिल्यै नदेखेको, कसैले यति छोटो समयमा यति सफाईपूर्वक खतरनाक काम कसैले गर्न नसक्ने उनी बताइरहेका थिए। सो क्रममा एकजनाले पनि सानो भुल गर्दा सिङ्गो अपरेसन नै फेल हुन सक्ने वा दोहोऱ्याएर गर्नुपर्ने वा थप रक्तपात हुन सक्ने भन्दै अमेरिकी सैन्यकर्मीहरूको ट्रम्पले निकै तारिफ गरे। हुन पनि भेनेजुएलामा आक्रमण र मादुरोको अपहरण शैलीमा गिरफ्तारीले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घनका कुराहरू अहिले बहस भइरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमै ट्रम्पको विरोध र निन्दा पनि गरिएको छ। तर ट्रम्पले भने जस्तै अमेरिकाको यो अपरेसन भने कुनै थ्रिलर मुभी भन्दा कम थिएन। भेनेजुएलाको त्यो गोप्य रातको अँध्यारोमा रहस्यमय बन्दै उनीहरू आकाशबाट आए र त्यहाँको एयर डिफेन्सलाई ध्वस्त पारे। बमबारी हुँदै गर्दा मानिसहरूले के भएको भनेर मेसो पाउनै नसकिरहेका बेला यता राष्ट्रपति निकोलस मादुरोको बेडरुममा उनीहरू पुगे। विश्वका अन्य शक्ति राष्ट्रहरूले शङ्का पनि गरेका थिएनन् र त्यस दिन के हुँदैछ भन्ने जान्न पनि पाएका थिएनन्। यतिकैमा अमेरिकाले एक देशका राष्ट्रपतिलाई चिलले शिकार टिपे जस्तै कब्जामा लिएर उड्यो। अमेरिकाको यो शिकारी हो डेल्टा फोर्स, जसलाई उसको सबैभन्दा खतरनाक कमान्डो मानिन्छ। के भन्ने गरिएको छ भने डेल्टा फोर्सलाई सोही मिसन सुम्पिन्छ जसमा सबैभन्दा धेरै रिस्क हुन्छ। हुन पनि पछिल्लो उदाहरण हेर्दा डेल्टा फोर्सका कमान्डोले भेनेजुएलाका राष्ट्रपतिलाई उनको घरैबाट उठाएर लैजान्छन्, तर कोही पनि कमान्डोलाई सामान्य चोट पनि नलागेको बताइन्छ। मादुरोलाई पक्राउ गर्नका लागि अमेरिकी बेसबाट करिब 150 विमानहरूले उडान भरेका थिए र करिब एक घण्टाभित्रै भेनेजुएलाका सैन्य ठेगानाहरूमा हमला गरेका थिए। अमेरिकाको टमहक मिसाइलहरूले भेनेजुएलाको रुसी S-300 air defence system ध्वस्त पार्यो। उसको इलेक्ट्रोनिक वारफेयर विमानहरूले भेनेजुएलाको कम्युनिकेसन सिस्टमलाई जाम गरिदियो, जसले गर्दा भेनेजुएलाको सेनाले आपसमा कुरा गर्न पाएनन्। यसै कारण पनि भेनेजुएलाको सेनाले अमेरिकी हमलामा कुनै पनि प्रतिक्रिया दिन सकेनन्। यसबीच सेटेलाइट, रिपर ड्रोन र सीआईएका एजेन्टले लगातार हरेक गतिविधिमा नजर राखे। डेल्टा फोर्सले भेनेजुएलाको भूमिमा पाइला टेक्न साथ नै लडाईँको नतिजा नै उसको पक्षमा पुगिसकेको थियो। अमेरिकी जनरल ड्यान केन, जसले भेनेजुएलाको अपरेसनको नेतृत्व गरेका थिए, उनले भने यो अपरेसन जटिल हवाई, जमिन, अन्तरिक्ष र समुद्री अपरेसनलाई इन्टिग्रेट गर्ने दशकौंको अनुभवमा आधारित थियो। गुप्तचर एजेन्सीहरूले महिनौसम्म मदुरोको लाइफस्टाइल अध्ययन गरेका थिए। यसै कारण जब उनको बेडरुममै सेना पुगे, उनले भाग्न समेत पाएनन्। खासमा अमेरिकाको डेल्टा फोर्सलाई आधिकारिक रूपमा First Special Forces Operational Detachment Delta नामले चिनिन्छ। यो युनिट अमेरिकाको मिलिट्रीको सबैभन्दा खतरनाक मिसनलाई पूरा गर्ने युनिट हो। डेल्टा फोर्सका प्रमुख मिसनहरूमा अत्यन्त मुस्किल परिस्थितिहरूबाट बन्धकहरूलाई बचाउनु, मानिसहरूको खोजी उद्धार गर्नु र दुर्लभ छापा मार्नु रहेको छ। यस्ता मिसन जसमा गल्तीको लागि कुनै पनि ठाउँ नै हुँदैन। भेनेजुएलामा गरिएको अपरेसन एब्सोल्युट रिजल्भका क्रममा डेल्टा फोर्स नै भेनेजुएलाको एयरस्पेसमा प्रवेश गरेको थियो। यी कमान्डोहरू MH-60 black हक्स र MH-47 Chinook हेलिकप्टरमा सवार भएर भेनेजुएलाको धरतीमा उत्रेका थिए। सुरुमा यो एक सिक्रेट फोर्स थियो जसलाई the unit नाम दिएको थियो। यसमा सामेल हुनका लागि कमान्डोहरूले अत्यन्त क्रूर ट्रेनिङ लिनुपर्छ। कमान्डोहरूले कैयौं सातासम्म क्रूर नेभिगेसन मार्च गर्नुपर्छ। 40 मिलसम्म यार्क मार्च गर्नुपर्छ, जसमा अत्यन्त मुस्किल बाटोहरूबाट उनीहरूले लक्ष्यमा पुग्नुपर्छ। यस क्रममा काँधमा भारी सामान झुन्डाइदिएको हुन्छ। डेल्टा फोर्सको ट्रेनिङमा धेरैजसो कमान्डोहरू त फेल हुने गरेका छन्। जो पास हुन्छन् उनीहरूले पनि पुनः 6 महिनाको अपरेटर ट्रेनिङ कोर्स गर्नुपर्छ, जसमा उनीहरूलाई एडभान्स हतियारहरू चलाउने, सिक्रेट मिसनलाई पूरा गर्ने बारे ट्रेनिङ दिइन्छ। डेल्टा फोर्सका बारेमा पहिलो पटक 1993मा मोगादिशमा अपरेसन गथिक सर्पन्टका क्रममा थाहा भएको थियो। ब्ल्याक हक डाउनको घटनामा अमेरिकी डेल्टा फोर्सको अहिलेसम्मको सबैभन्दा खतरनाक मिसन मानिन्छ, जतिबेला डेल्टा फोर्सलाई सोमालियाको राजधानी मोगादिशमा तैनात गरिएको थियो। उनीहरूको मुख्य उद्देश्य त्यहाँको शक्तिशाली सशस्त्र समूहका नेता मोहम्मद फरहा एदिदको दुई शीर्ष सहयोगीहरूलाई जिउँदै पक्राउ गर्नु थियो। यो मिसन पनि 30 देखि 60 मिनटभित्र पूरा गर्नुपर्ने थियो। सो क्रममा डेल्टा फोर्सका कमान्डो हेलिकप्टरबाट एदिदको ठेगाना नजिक उत्रिए। उनीहरूलाई अमेरिकी रेन्जर्सले सुरक्षा घेरा दिएको थियो।
सुरुवातमा मिसन सफल भयो, तर सोही बेला दुई ब्ल्याक हक हेलिकप्टरलाई सोमाली मिलिसियाले खसालेका थिए। त्यसपछि यो अपरेसन एक भयानक सहरी युद्धमा बदलिएको थियो। डेल्टा फोर्सका जवानहरूले घेरिएका साथीहरूलाई बचाउन, पाइलटहरूको ज्यान बचाउन र दुश्मनका बीच फँसेका सैनिकहरूलाई त्यहाँबाट निकाल्नमा असाधारण साहस देखाएका थिए। यो मिसन पछि गएर ब्ल्याक हक डाउनका नामले चिनिन थाल्यो, जसमा कैयौं फिल्महरू पनि बनेका छन्। विश्वकै खतरनाक मध्येको एक अमेरिकी डेल्टा फोर्सबारे तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।